अनम्युट गर्नु पर्यो गुरुबा। Okay, done.
जय मसीह सबैजनालाई। उताको आवाज सुन्नेन है?
सुनेछौ गुरुबा?
ए, मेरो आवाज त सबैले सुन्नु भएको छ नि?
सुनेछौ, यस।
यस यस, ल हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। आज विशेष गरेर हजुरलाई पनि धेरै धन्यवाद। आज यो जुम मिटिङ मार्फत मलाई चाहिँ यो वचनको भाग दिनुभएको छ अनि परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आज तपाईँहरूको बिचमा यसरी परमेश्वरको वचनबाट बोल्न पाउँदा म आज एकदमै खुसी पनि छु। फर्स्टचोटि नै यो जुम मिटिङमा म जोइन भएको थिएँ अनि फर्स्टचोटिमै यसरी वचन बोल्न पाएको छु अनि प्रभुलाई धेरै धन्यवाद भएको होस्। र विशेष गरेर म चाहिँ ढिला नगरिकन यो समयमा वचनमा जानेछु र विशेष कतिजनाले मलाई चिन्नुहुन्छ, कतिजना जति जोडिनु भएको छ विभिन्न ठाउँबाट है। मेरो नाम पास्टर झुपलाल बि क, म शान्तिनगर गाउँपालिका वार्ड नम्बर 3 मा आशिष चर्चको म पास्टर सेवकाईमा कार्यरत छु। र प्रभुलाई धन्यवाद भएको होस्। आज यसरी फेरि पनि हामी यो विषयमा रहेर है हामी यसरी जोडेर चाहिँ सङ्गति गर्ने मौका पाएका छौँ अनि प्रभुलाई धन्यवाद भएको होस्। र विशेष म ढिला नगरिकन अगाडि बढ्नेछु। आजको वचनको विषय रहेको छ लेक्चर नम्बर 7बाट येशू नै ख्रीष्ट हुनुहुन्छ अनि येशूको बारेमा चाहिँ धारणा है, त्यो विषयमा चाहिँ हामीले हेर्नेछौँ है। लेक्चर नम्बर 7बाट हामी हेर्नेछौँ अनि सबैजनाले आफ्नो लेक्चरहरू हेर्नुहुनेछ, एकदमै ध्यान दिनुहुनेछ वचनमा है। अनि म अगाडि बढ्नेछु सरस्वती समयमा। अनि विशेष गरेर लेक्चर नम्बर 7 को कमा हामी देख्दछौँ येशूबारे हाम्रो धारणा के छ है। आज धेरै व्यक्तिहरूले चाहिँ येशूको बारेमा चाहिँ है सुन्नेको छ नि है। हेलो,
हजुर पास्टर, हामीले
सुनेछौ गुरुबा, एकदम।
सुन्नु भएको
हजुरको सुन्छौँ, तर हामी बोलेको हजुरले सुन्नुहुन्न क्या। यो अनम्युट र म्युट गर्ने चाहिँ यो रुल्स हुन्छ यसमा।
ए तर म बोलेको सुनिरहनु भएको छ?
सुनिराखेका। हजुर, सबैले सुनिराखेको हुन्छ।
हजुर हजुर।
ल ल ल ल, ठिक छ ठिक छ ठिक छ, ल ओके।
हजुर।
प्रभुलाई धन्यवाद भएको छ। म सरस्वती अगाडि बढ्नेछु यो समयमा। अनि विशेष लेक्चर नम्बर 7बाट म हेर्न गइराखेको छु तपाईँहरूको बिचमा येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने सन्दर्भमा। यहाँनिर येशूबारे चाहिँ हाम्रो धारणा के छ त? विशेष गरेर धेरै मानिसहरूले चाहिँ येशूको बारेमा चाहिँ विभिन्न धारणाहरू राख्ने गर्दछन्। यानि कि अहिले पनि चर्चमा चाहिँ मानिसहरूले चाहिँ विभिन्न प्रकारले चाहिँ येशू ख्रीष्टलाई हेरिराखेको अवस्था छ। अनि उहाँहरूलाई चाहिँ के अरे उहाँहरूले चाहिँ कतिजना व्यक्तिले चङ्गाईकर्ताको रूपमा मात्रै हेर्नु भएको छ होइन, कतिजना व्यक्तिले विभिन्न रूपमा हेरिरहनु भएको छ, जो कि त्यति बेलामा पनि येशू ख्रीष्टप्रति चाहिँ मानिसको धारणा चाहिँ एकदमै फरक फरक थियो। तर वास्तवमा चाहिँ बाइबल धर्मशास्त्रले यसरी भन्दछ है, येशू नै के अरे येशू कैसरियामा फिलिप्पीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्दछन् है। 14 पदले भन्छ है, मत्ती 16:13-14 मैले पढ्न गइराखेको छु। 14 पदले भन्छ, तिनीहरूले जवाफ दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यिर्मिया अगमवक्ताहरू मध्ये कुनै एकजना हुन् भनी भन्दछन्। विभिन्न धारणाहरू त्यति बेला चाहिँ मानिसहरूले चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ भन्नेकन चाहिँ विभिन्न धारणाहरू राख्ने गर्दथे। जुन कुरा अनुसार चाहिँ त्यति बेलाका मानिसहरूले पनि कसैले चाहिँ एलिया भनेको छ, कसैले बप्तिस्मा दिने यूहन्ना भनेको छ, कसैले यिर्मिया र कसैले अगमवक्ताहरू मध्ये कुनै एकजना हुन् भनेर त्यो प्रकारले चाहिँ त्यति बेलाका मानिसहरूले भनेको हामी देख्दछौँ। तर वास्तवमा चाहिँ सही प्रकारले चाहिँ उहाँ येशू चाहिँ को हो भन्ने कुरा पनि त्यति बेला मानिसहरूले चाहिँ विभिन्न धारणाहरू राखेका छन् है। बप्तिस्मा दिने यूहन्ना, एलिया, यिर्मिया र अगमवक्ता मध्ये कुनै एकजना हुन् भनेका छन्। तर वास्तवमा येशू नै ख्रीष्ट हुनुहुन्छ भन्नुको अर्थ के हो त है? येशू नै किन ख्रीष्ट हुनुहुन्छ? उहाँले चाहिँ उहाँ कसरी ख्रीष्ट कहलाइदिनु भयो है, कहलाउनु भयो, अनि त्यो कुराहरूको बारेमा हामी हेर्नेछौँ। अनि येशूले क्रुसको मृत्यु र पुनरुत्थानद्वारा ख्रीष्टको काम पुरा गर्नुभयो। आमेन है। उहाँले चाहिँ मृत्यु र पुनरुत्थानको है द्वारा चाहिँ उहाँ मृत्यु र पुनरुत्थानद्वारा चाहिँ ख्रीष्टको काम पुरा गर्नुभयो। यानि कि ख्रीष्ट जो मसीह, जो आउनेवाला मसीहको पर्खाइमा त्यति बेलाका मानिसहरू थिए, अनि त्यो काम चाहिँ येशू ख्रीष्ट जब संसारमा आउनुभयो अनि उहाँ क्रुसको मृत्यु र जब 3 दिनमा उहाँ बौरी उठ्नुभयो अनि त्यो पुनरुत्थानद्वारा चाहिँ उहाँले ख्रीष्टको काम चाहिँ पुरा गर्नुभयो। त्यस कारणले गर्दा उहाँ चाहिँ येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ आज हामीले त्यो बुझ्न नितान्त आवश्यक छ। अनि धेरै मानिसहरूले चाहिँ येशूलाई ख्रीष्टको रूपमा नचिनेको कारणले गर्दा धेरै मानिसहरूले चाहिँ येशूलाई एउटा के अरे चङ्गाइकर्ताको रूपमा मात्रै बुझेको कारणले गर्दा आज विभिन्न ठाउँहरूमा चाहिँ त्यो खालको समस्याहरू भइराखेको छ। वास्तवमा आज हामीले जान्नुपर्ने साँचो कुरा चाहिँ के हो त भने येशू नै ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ मृत्यु र पुनरुत्थानद्वारा चाहिँ उहाँले ख्रीष्टको काम पुरा गर्नुभएको छ। अनि हामी यूहन्ना 19:30 हेऱ्यौँ भने जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनुभयो। है, उहाँले चाहिँ त्यहाँनिर अब सिद्धियो भन्नुको अर्थ चाहिँ आज मानिसहरूको बिचमा भएको जुन प्रकारको बन्धन थियो, अनि जुन प्रकारको शैतानको बन्धन, शैतानसँगको सङ्घर्षको बन्धन, अनि पापसँगको समस्या र परमेश्वरबाट अलग भएको जुन प्रकारको समस्या थियो मानिसको बिचमा, अनि त्यो सबै कुराहरू चाहिँ जब क्रुसमा चाहिँ उहाँको बलिदान भयो, अनि उहाँको त्यो क्रुसको बलिदानद्वारा चाहिँ त्यो सबै कुराहरू सिद्धियो। अनि त्यसकारण प्रभु येशूले भन्नुभयो अब सिद्धियो। है, मानिसको बिचमा भएको त्यो बन्धन, त्यो समस्या सबै कुराद्वारा चाहिँ है, सबै कुरा चाहिँ येशू ख्रीष्टले चाहिँ हामीलाई छुटकारा गर्नुभयो। त्यो क्रुसको बलिदानद्वारा है, क्रुसको मृत्युद्वारा है, र पुनरुत्थानद्वारा चाहिँ उहाँले हामीलाई त्यो उद्धार अनि त्यो मुक्ति दिनुभयो। यानि कि मानिसलाई जब परमेश्वरले सृष्टि गर्नुभयो अनि सृष्टि गरिसकेपछि मानिसलाई उहाँले एकदमै सिद्ध प्राणी बनाउनु भएको थियो। तर मानिस र परमेश्वरको बिचमा जुन करार राखिदिनु भयो अनि त्यो करारलाई चाहिँ जब मानिसले भङ्ग गरिसकेपछि मानिस परमेश्वरबाट अलग्गिएको समस्या थियो, अनि मानिसमा पाप आएको थियो हैन, अनि शैतानसँगको सङ्घर्ष, यी सबै कुराबाट चाहिँ प्रभु येशूले चाहिँ हामीलाई मुक्त गर्नुभयो। त्यस कारणले गर्दा उहाँले अब सिद्धियो भनेर चाहिँ उहाँले प्राण त्याग्नुभयो भनेर हामी यहाँ देख्छौँ। अनि अर्को कुरा हामी हेर्छौँ, येशू साँचो राजा हुनुहुन्छ जसले शैतानको समस्या है, शैतानको समस्या समाधान गर्नुभयो। साँचो पुजारी जसले पापको समस्याको समाधान गर्नुभयो। साँचो अगमवक्ता हुनुहुन्छ जसले मानिस परमेश्वरदेखि अलग भएको समस्याको समाधान गर्नुभयो। उहाँले यी सबै क्रुसको मृत्यु र पुनरुत्थानद्वारा गर्नुभयो। आमेन। किनभने उहाँ चाहिँ येशू साँचो राजा हुनुहुन्छ जसले चाहिँ शैतानको समस्या समाधान गर्नुभयो। हामी शैतानसँगको एउटा त्यो समस्यामा थियौँ, त्यो बन्धनमा, शैतानको बन्धनमा चाहिँ हामी थियौँ है। त्यस कारणले गर्दा त्यो बन्धनबाट, त्यो शैतानसँगको समस्याबाट चाहिँ उहाँले छुटकारा गर्नुभयो। शैतानसँगको समस्याबाट चाहिँ उहाँले समाधान गरिदिनु भयो। अनि अर्को कुरा, उहाँ चाहिँ साँचो पुजारी हुनुहुन्छ जसले चाहिँ हामीलाई हाम्रो सबै है, हामीसँग पापको समस्या थियो अनि त्यो पापको समस्याबाट चाहिँ उहाँले एउटा पुजारीको काम गरिकन हाम्रो पापको समस्यालाई समाधान गरिदिनु भयो। अर्को कुरा, उहाँ साँचो अगमवक्ता हुनुहुन्छ जसले चाहिँ परमेश्वर र मानिस बिचको अलग्गिएको जुन सम्बन्ध थियो अनि त्यो सम्बन्धलाई चाहिँ पुनर्स्थापित गर्ने काम, पुनर् है जोड्ने काम चाहिँ उहाँले समाधान गर्ने काम चाहिँ उहाँले गर्नुभयो। यसकारण उहाँ चाहिँ है हामी उहाँलाई साँचो पुजारीको रूपमा हेर्न सक्छौँ, साँचो राजाको रूपमा हेर्न सक्छौँ अनि साँचो अगमवक्ताको रूपमा चाहिँ हामी उहाँलाई हेर्न सक्छौँ। अनि शैतान, पाप र परमेश्वरदेखि अलग भएको कारण है, शैतान, पाप र परमेश्वरदेखि अलग भएको कारण परिणाम स्वरूप आउने सबै समस्याको समाधान गर्नुभयो। हेर्नुहोस् त, परमेश्वरले के अरे प्रभु येशू ख्रीष्टले चाहिँ शैतान अनि पाप र परमेश्वरदेखि अलग भएको यी तिनवटा कुराको समस्याको समाधान, जो शैतानसँगको समस्या अनि पापसँगको समस्या र परमेश्वरदेखि अलग भएको जुन समस्याको समाधान चाहिँ ख्रीष्ट येशूले गर्नुभयो। यसै कारण येशूले मानिसको जीवनको सम्पूर्ण समस्याको समाधान गर्नुभयो। यसकारण प्रभु येशू ख्रीष्टले चाहिँ मानिस सँगको जुन प्रकारको समस्या थियो है, मानिस यो तिनवटा कुराको बन्धनमा बाँधिएको थियो, परमेश्वरबाट अलग भएको थियो अनि पाप उसको जीवनमा थियो अनि शैतानसँग उसले सङ्घर्ष गरिराखेको थियो। यो तिनवटा कुराबाट चाहिँ मानिसले कहिले पनि उद्धार र मुक्ति पाउन सकेको थिएन। आज हरेक मानिसलाई यो तिनवटा कुराबाट छुटकारा पाउनको लागि केवल येशू ख्रीष्टको आवश्यकता पर्दछ। अनि येशू नै ख्रीष्ट हुनुहुन्छ जसले चाहिँ हामीलाई यो तिनवटै समस्याको समाधान चाहिँ उहाँले गरिदिनु भयो।
यसै कारणले गर्दा आज मानिसले चाहिँ यो समस्याको समाधान कुनै रुपियाँ पैसा, कुनै मान सम्मान इज्जतले चाहिँ यो कुराहरू पुरा गर्न सक्दैन। त्यस कारणले गर्दा येशूले चाहिँ पुरा गर्नुभयो। यस कारण उहाँ चाहिँ मसीह अथवा उहाँ ख्रीष्ट हुनुहुन्छ। आज यो कुरा चाहिँ आज हामीले जान्न आवश्यक छ र जुन कुरा हामीले जानेका छौँ अनि त्यो कुरा चाहिँ मानिसहरूको बिचमा चाहिँ अन्य मानिसलाई चाहिँ हामीले सिकाउन आवश्यक छ। आज तपाईँ हामीले चाहिँ वास्तवमा चाहिँ ख्रीष्टप्रति हाम्रो धारणा चाहिँ यही हुनुपर्छ कि उहाँले मानिससँग के अरे हाम्रो मानिसको बिचमा रहेको जुन परमेश्वरसँग अलेकेको समस्या अनि पापको समस्या अनि शैतानसँगको समस्या, यी सबै कुराको समाधान चाहिँ केवल येशू ख्रीष्टले गर्नुभयो। यस कारणले गर्दा उहाँ चाहिँ मसीह साँचो ख्रीष्ट हुनुहुन्छ भनिकन हामीले बुझ्न नितान्त आवश्यक छ। अनि 4 नम्बर हामी हेर्दछौँ, यसकारण येशूले मानिसको जीवनको सम्पूर्ण समस्याको समाधान गर्नुभयो है। यसकारण येशूले मानिसको जीवनको सम्पूर्ण समस्याको समाधान गर्नुभयो। येशु नै ख्रीष्ट हुनुहुन्छ भन्नुको वास्तविक अर्थ परमेश्वरको पुत्र हुनुहुन्छ भन्नु हो है। मत्ती 16:16 हामी हेर्छौँ कि त्यहाँनिर हामी देख्दछौँ, सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। हेर्नुहोस् त, त्यति बेला चाहिँ जब प्रभु येशू ख्रीष्टले सोध्नु भएको थियो मानिसहरूले मानिसको पुत्रलाई के भन्दछन्, त्यति बेला सिमोन पत्रुसले जवाफ दिनुभएको थियो कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर। अनि त्यहाँ येशू पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो, कन्याद्वारा जन्मनुभयो, उहाँमा कुनै पाप थिएन। अनि मत्ती 1:18-23 हामी हेऱ्यौँ भने येशू ख्रीष्टको जन्मको बारेमा त्यहाँनिर लेखिएको छ। साँच्चै नै येशू ख्रीष्ट चाहिँ है उहाँ मसीह जो प्रतिज्ञा गरेको व्यक्ति उहाँ हुनुहुन्छ, उहाँ चाहिँ उहाँको जन्म चाहिँ एकदमै फरक प्रकारले भएको थियो। उहाँको जन्म चाहिँ कन्याद्वारा है, यहाँनिर हामी देख्छौँ मत्ती 1:18-23 हेऱ्यौँ भने येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर मरियमको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। 20 पद, तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। 21 पदले भन्छ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। हेर्नुहोस् त, अनि परमेश्वर जसको नाम के अरे येशू ख्रीष्ट चाहिँ हामीहरूसँग अथवा इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। येशू ख्रीष्ट चाहिँ मानिसको बिचमा चाहिँ एउटा कन्या मरियमद्वारा चाहिँ उहाँ निष्खोट एउटा निष्कलङ्क है थोमाको रूपमा चाहिँ उहाँ जन्मनुभयो र उहाँ चाहिँ हामीसँग हुनुभयो। यहाँ भन्दछ कि येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनुभएर पवित्रताको आत्मा अनुसार शक्तिमा र परमेश्वर पुत्र ठहरिनुभयो है। रोमी 1:4 बताउँदछ, येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनुभएर पवित्रताको आत्मा अनुसार चाहिँ शक्तिमा परमेश्वरका पुत्र ठहरिनुभयो है। उहाँ चाहिँ आत्मा अनुसार साँच्चै नै शक्तिमा चाहिँ उहाँ परमेश्वरको पुत्र ठहरिनुभयो है। त्यस कारणले गर्दा येशूले ख्रीष्ट है, येशूले ख्रीष्ट भई उहाँको कार्य पुरा गर्नको निम्ति पाप रहित शरीरमा आउनु पर्दथ्यो। सबै पापीहरूको निम्ति पाप रहित भई मर्नु थियो र मृत्युबाट बौरी उठाउनु पर्ने थियो। यदि येशू परमेश्वर नभएको भए यी सबै कुरा उहाँलाई असम्भव है, पुरा गर्न उहाँलाई असम्भव हुने थियो। यसै कारण येशूले यी सम्पूर्ण कुराहरू पुरा गर्नुभयो भन्नुको अर्थ उहाँ परमेश्वर हुनुहुन्छ। आमेन। किनभने जुन कुराहरू भविष्यवाणी हामी बाइबलमा हेऱ्यौँ भने 300 वटा भन्दा बढी भविष्यवाणीहरू गरिएको छ, जुन कुराहरूद्वारा उहाँ ती सबै भविष्यवाणीहरू चाहिँ पुरा भएको छ उहाँको जीवनमा। जुन भविष्यवाणीद्वारा उहाँ जन्मनु भयो, उहाँ कन्याद्वारा जन्मनु पर्ने थियो अनि त्यो कुराहरू पुरा भएको छ। अनि उहाँ के अरे क्रुसमा टाँगिनु पर्ने थियो अनि त्यो कुराहरू पुरा भएको छ। मृत्यु सहनु पर्ने थियो, मृत्युबाट फेरि उहाँ बौरी उठ्नु पर्ने थियो। यी सबै कुरा उहाँको जीवनमा पुरा भएको छ। त्यस कारणले गर्दा उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ है। उहाँ चाहिँ परमेश्वरका पुत्र ठहरिनु भयो, यानि कि उहाँ ख्रीष्ट हुनुहुन्छ। परमेश्वर बाहेक अरू कसै पनि यी सबै भविष्यवाणीहरू पुरा गर्नलाई, यी जो असम्भव कुराहरू चाहिँ पुरा गर्नको लागि अरू कसैले पनि सम्भव थिएन, अरू कसैले पनि गर्न सक्दैन थियो। त्यस कारणले गर्दा येशू नै ख्रीष्ट हुनुहुन्छ, यानि कि उहाँ चाहिँ परमेश्वरको पुत्र ठहरिनुभयो है, अथवा उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। त्यस कारणले उहाँमा यी सबै कुराहरू गर्न उहाँ सम्भव है, उहाँमा सम्भव छ है, उहाँमा सम्भव भयो है। अनि हामी देख्छौँ येशू उहाँ ख्रीष्ट हुनुहुन्छ, जो परमेश्वरको प्रतिज्ञा है, परमेश्वरको प्रतिज्ञा गरिएको मसीह हुनुहुन्छ है। अनि यही नै सुसमाचार हो। आज तपाईँ हामीले चाहिँ मानिसहरूलाई सिकाउनु पर्ने कुराहरू, जब उहाँ ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा जब हामीले जान्दछौँ अनि तब मात्रै हामी मानिसहरूलाई सिकाउन सक्दछौँ। आज अहिलेको परिस्थितिमा हामी हेऱ्यौँ भने यति सजिलो सुसमाचारलाई चाहिँ मानिसहरूले बङ्गाइकन विभिन्न प्रकारले चाहिँ सुसमाचार सुनाइराखेको अवस्था, तर वास्तवमा तपाईँ हामीले चाहिँ सिकाउनु पर्ने कुरा चाहिँ यही हो कि उहाँ चाहिँ जो प्रतिज्ञा गरिएको मसीह हुनुहुन्छ है, जुन यहुदीहरूले प्रतिज्ञा गरिराखेका थिए त्यो समयमा, अनि मसीह आउनुहुनेछ, ख्रीष्ट आउनुहुनेछ, अनि उहाँले मानिसहरूलाई चाहिँ उनीहरूको पापबाट चाहिँ छुटकारा गर्नुहुनेछ भन्ने कुराहरू जुन कुराहरू थियो पहिला, अनि जो येशू जो कन्याद्वारा जन्मनु भयो उहाँको जीवनमा यी सबै कुरा पुरा भयो। त्यस कारणले उहाँ मसीह हुनुहुन्छ अनि उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ। आज यही कुरा हामीले विश्वास गरिकन मानिसहरूलाई बताउन नितान्त आवश्यक छ। अनि यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यही नै आज तपाईँ हाम्रो सुसमाचार हो है। हामीले सुसमाचार प्रचार कसरी गर्ने, के गर्ने होइन थाहा छैन इत्यादि कुराहरू हामीले भनिराखेका हुन्छौँ, तर वास्तवमा सुसमाचार भनेको यही हो कि उहाँ नै मसीह हुनुहुन्छ, उहाँ नै ख्रीष्ट हुनुहुन्छ, उहाँ नै प्रतिज्ञा गरेको मसीह चाहिँ उहाँ नै हुन्छ भनेको यही कुरा चाहिँ आज मानिसहरूलाई बताउन नितान्त आवश्यक छ। अनि हामी देख्दछौँ यहाँनिर कि पुरानो करारमा है, पुरानो करारको मसीह आउनु पर्ने थियो है। पुरानो करार अनुसार चाहिँ मसीह मानिसलाई छुटकारा गर्नको लागि आउनु पर्ने थियो है। अनि नयाँ करारमा चाहिँ हामी हेऱ्यौँ भने मसीह आइसक्नु भयो, फेरि एकपटक पनि आउनुहुनेछ है। उहाँ मसीह आइसक्नुभयो है, जुन जसले चाहिँ हामीलाई पापबाट छुटकारा गर्नुभयो क्रुसको बलिदान अनि पुनरुत्थानद्वारा, र फेरि उहाँ चाहिँ हामीलाई लिनको लागि फेरि दोस्रो आगमन चाहिँ उहाँको हुनेछ है। यो कुरा चाहिँ आज मानिसहरूलाई बताउन आवश्यक छ। अनि हामी देख्दछौँ यहाँ अर्को कुरा हेऱ्यौँ भने रोमी 1:2 भन्दछ, जुन सुसमाचार उहाँले अघिबाटै आफ्ना अगमवक्ताहरूद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभएको थियो, यो सुसमाचार परमेश्वरका पुत्रको विषयमा हो, जसको जन्म शरीर अनुसार दाउदको वंशबाट भएको थियो। येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनुभएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरका पुत्र ठहरिनुभयो है। यहाँनिर हामी देख्दछौँ उहाँ चाहिँ साँच्चै नै है अगमवक्ताहरूद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभएको है, गर्नुभएको थियो, जो सुसमाचार परमेश्वरका पुत्रको विषयमा हो, जसको जन्म शरीर अनुसार दाउदको वंशमा भएको थियो। साँच्चै नै दाउदको वंशमा चाहिँ उहाँको जन्म भएको थियो। अनि येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट चाहिँ पुनरुत्थान हुनुभयो र पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरका पुत्र ठहरिनुभयो। जब उहाँ चाहिँ पुनरुत्थान हुनुभयो, मरेकाहरूबाट चाहिँ उहाँ बौरी उठ्नुभयो, अनि त्यस पवित्रताको आत्मा अनुसार चाहिँ उहाँ शक्तिमा चाहिँ परमेश्वरका पुत्र ठहरिनुभयो है। अनि प्रेरित 5:42 हामी हेर्दछौँ, अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्। आमेन। आज यो कुरा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू। त्यति बेला प्रेरितको समयमा जब मानिसहरूले चाहिँ येशू ख्रीष्ट जुन शक्तिशाली कामहरू गर्नुभयो त्यति बेला जब मानिसले नसोचेका कुराहरू त्यहाँनिर येशू ख्रीष्टले गर्नुभयो, सबै मानिसले चाहिँ त्यहाँनिर उहाँलाई विश्वास गरे र उहाँलाई यसरी प्रचार गरे, येशू नै ख्रीष्ट हुनुहुन्छ है, उहाँले नै प्रतिज्ञा गरिएको मसीह चाहिँ उहाँ नै हुनुहुन्छ अनि उहाँले नै यी कुराहरू शक्तिशाली कामहरू गर्दै हिँडिराख्नु भएको छ भनिकन ती मानिसले त्यति बेला चाहिँ है यहाँ हामी देख्दछौँ। प्रेरित 5:42 हेऱ्यो भने हरेक दिन तिनीहरूले चाहिँ मन्दिरमा घर घरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भनिकन सिकाउन र प्रचार गर्न उनीहरूले छोडेनन्। आज तपाईँ र मैले चाहिँ के गरिराखेका छौँ? यो हाम्रो कन्टेक्स्टलाई जोड्ने हो भने साँच्चै नै आज तपाईँ र मैले जब ख्रीष्टमा विश्वास गरेका छौँ कि हामीले चाहिँ त्यो कुराहरू, हामीले पाएका कुराहरू चाहिँ अरू मानिसहरूलाई चाहिँ हामीले बताएका छौँ कि छैनौँ, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसकारण आज तपाईँ र मैले उहाँ नै येशू नै ख्रीष्ट हुनुहुन्छ अनि उहाँ चाहिँ उद्धारकर्ता, उहाँ मुक्तिदाता अनि भनिकन उहाँलाई चाहिँ हामीले जब मानिसहरूलाई बताउँदछौँ है, त्यो चाहिँ आज तपाईँ हाम्रो काम हो। यहाँनिर त्यति बेलाका मानिसहरूले पनि प्रचार गरेका छन्, येशू नै ख्रीष्ट हुनुहुन्छ भनिकन मानिसहरूको घर घरमा गएर, मन्दिरहरूमा गएर है, अनि हरेक दिन तिनीहरूले हरेक दिन, आज तपाईँहरू मैले है हरेक दिन गर्न सकिराखेका हुँदैनौँ, तर वास्तवमा चाहिँ प्रभुको काम चाहिँ हामीले हरेक दिन गर्न आवश्यक छ। अनि हरेक दिन है तिनीहरूले चाहिँ प्रचार गर्न उनीहरूले छोडेनन्। कति आनन्दको कुरा हामी देख्छौँ। अलिकति अगाडि बढौँ है, अलिकति अगाडि बढौँ। यहाँनिर लेखिएको छ, सुसमाचार प्रकाशद्वारा मात्र प्राप्त गर्न सकिन्छ है, र सुसमाचार प्रचार गर्ने कुराहरू चाहिँ प्रकाशद्वारा, प्रभुले हामीलाई जुन प्रकारको प्रकाश दिनुहुन्छ, रिभलेसन दिनुहुन्छ, अनि त्यसद्वारा चाहिँ हामीले प्रभुको कामहरू हामी गर्न सक्छौँ है। प्रकाश बिना है उहाँले हामीलाई प्रकाश दिनु भएन भने हामी गर्न सक्दैनौँ। कतिचोटि चाहिँ हामीलाई उहाँको है त्यो प्रकाश एकदमै आवश्यकता पर्दछ। मत्ती 16:17 बताउँदछ, येशूले तिनलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले प्रकट गर्नुभएको हो है। जब त्यहाँनिर येशूले चाहिँ सोध्दै हुनुहुन्थ्यो, मानिसहरूले चाहिँ मलाई है, मानिसहरूले चाहिँ मानिसको पुत्रलाई चाहिँ को हो भनी भन्दछन् भनेर प्रश्न गर्दै गर्दा सिमोन पत्रुसले चाहिँ है तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन जब भन्यो, अनि त्यो सिमोन पत्रुसले त्यो कुराहरू भनिसकेपछि प्रभुले भन्नुभएको छ त्यति बेला, यो कुरा चाहिँ तिमीलाई परमेश्वरबाट है अथवा पिताबाट चाहिँ के भएको त प्रकट भएको हो है। यो कुरा चाहिँ मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, यो त स्वर्गमा हुनुहुने मेरो पिताको है, मेरो पिताले चाहिँ प्रकट गर्नुभएको भनेर भन्नु। यो चाहिँ एउटा प्रकाश है, पिताले चाहिँ पत्रुसलाई जुन प्रकाश दिनुभयो, पत्रुसले चाहिँ तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन भन्न सफल भए। अनि त्यस्तै गरेर आज तपाईँ र मलाई है प्रभुको बारेमा सिकाउनलाई प्रभुबाट हामीलाई प्रकाश है को आवश्यकता पर्दछ, जो कुराहरू यहाँ बताइएको छ। अनि अझै अगाडि बढ्नेछौँ, म अन्त्य अन्तिममा आइपुगेको छु है समयमा। अनि यहाँनिर हामी देख्दछौँ, अनि मत्ती 11:27 भन्दछ, मेरो पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ, पिता बाहेक पुत्रलाई कसैले चिन्दैन र पुत्र बाहेक पितालाई कसैले चिन्दैन, अनि तिनीहरूले पनि चिन्छन् जसलाई पुत्रले पिता प्रकट गरिदिने इच्छा गर्दछ है, गर्दछन्। हामी यहाँ देख्छौँ, त्यस कारणले गर्दा मेरो पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ है। साँच्ची नै प्रभु येशू ख्रीष्टलाई है सबै कुराको जिम्मेवारी, सबै कुराको अधिकार चाहिँ है पुत्रलाई दिनुभएको छ परमेश्वर पिताले। अनि त्यो कुराहरू चाहिँ यहाँनिर लेखिएको छ, पिता बाहेक पुत्रलाई कसैले चिन्न सक्दैन र पुत्र बाहेक पितालाई पनि कसैले चिन्न सक्दैन है। जब उहाँले चाहिँ परमेश्वरसँग अलगिएको सम्बन्धलाई चाहिँ उहाँले जोड्ने काम गर्नुभयो भने उहाँद्वारा मात्रै हामी पितालाई चिन्न सक्छौँ है। उहाँ बाहेक हामी पितालाई कसैले पनि चिन्न सक्दैनौँ। त्यो कुराहरू यहाँ बताइएको छ। अनि तिनीहरूले पनि चिन्छन् जसलाई पुत्रले पिता प्रकट गरिदिने इच्छा गर्दछन् है। जसलाई चाहिँ पिताले पुत्र प्रकट गरिदिनुहुन्छ उनीहरूले पनि चिन्दछन्। अनि लुका 10:22 बताउँदछ, मेरो पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ, पुत्र को हो भने पिता बाहेक कसैले जान्दैनन्, पिता को हो, को हुनुहुन्छ भने पुत्रले बाहेक र पुत्रले उहाँलाई जस कहाँ प्रकट गर्ने इच्छा गर्दछन् अनि त्यसले बाहेक अरू कसैले जान्दैनन् है। जस कहाँ चाहिँ उहाँले प्रकट गर्नुहुन्छ त्यसले बाहेक अरू कसैले जान्दैन भनेर यहाँबाट लेखिएको छ। अनि यहाँनिर हामी देख्दछौँ रोमीको पुस्तक 16:26 बताउँदछ, तर अब अनन्तका परमेश्वरका आज्ञा अनुसार अगमवक्ताहरूका लेखाइद्वारा अनि प्रकट गरिएको र जनाइएको छ। यस हेतुले कि सबै जातिहरूले विश्वास गरून् र आज्ञा पालन गरून्। आमेन। यस कारणले गर्दा सबै मानिसहरूले, सबै जातिहरूले चाहिँ त्यो विश्वास गर्न नितान्त आवश्यक छ। यानि कि सबैजनाले चाहिँ छुटकारा पाउन सकुन् है, अनि सबैजनाले चाहिँ परमेश्वरसँगको त्यो मिलापमा जान सकुन् है। प्रभुको इच्छा छ। रोमी 16:26 कुराहरू बताउँदछ। अनि गलाती 1:12 बताउँदछ है, गलाती 1:12 किनकि मैले यो कुनै मानिसबाट पाएको होइन, न मलाई यो सिकाइएको थियो, तर येशू ख्रीष्टको प्रकाशद्वारा मैले यो पाएको हुँ है। येशू ख्रीष्टको प्रकाशद्वारा आज तपाईँहरूले मैले जुन कुराहरू बोलिराखेका हुन्छौँ, वचन प्रचार गरिराखेका हुन्छौँ, अन्य कुराहरू गरिराखेका हुन्छौँ, तर जब परमेश्वरको प्रकाश आउँदछ तब मात्रै हामीले सबै कुराहरू हामीले सोचेको भन्दा पनि अझै असल तरिकाले हामी गर्न सक्छौँ। तर हामीलाई प्रकाश भएन भने हामीले त्यो कुराहरू गर्न सक्दैनौँ। त्यस कारणले गर्दा यहाँनिर बताइएको छ कि मानिसलाई त्यो प्रकाश, परमेश्वरबाटको प्रकाश चाहिँ एकदमै आवश्यकता छ है। गलाती 1:12 यो कुराहरू बताउँदछ, मैले परमेश्वरद्वारा प्रकाश पाएको छु। अनि गलाती 3:23 बताउँदछ, तर विश्वास आउनु अघि हामी व्यवस्थाको वशमा थियौँ र विश्वास प्रकट नभएसम्म हामी थुनिएका थियौँ है। साँच्चै नै हामीले विश्वास आउनुभन्दा अगाडि अथवा प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि हामी व्यवस्थाको वशमा थियौँ, तर ती सबै कुराद्वारा चाहिँ प्रभुले हामीलाई छुटकारा गर्नुभयो, प्रभु येशू ख्रीष्टले है, थुनिएका थियौँ। अनि एफिसी 1:17 बताउँदछ, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वरका महिमाका निम्ति पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। आमेन है। यहाँनिर हामी एफिसी 1:17 हामी हेर्दछौँ कि म प्रार्थना गर्दछु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वरका महिमाका निम्ति पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। आज तपाईँ हामी सबैजनालाई चाहिँ साँच्चै नै प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई त्यो उहाँको वचनलाई बुझ्ने, उहाँको जुन उहाँको वचन हाम्रो बीचमा दिएको छ बाइबल धर्मशास्त्र, त्यो कुराहरू बुझ्ने चाहिँ हामीलाई बुद्धि अनि ज्ञानको त्यो प्रकाश चाहिँ उहाँले दिनुभएको होस्। होस्, प्रभुलाई धन्यवाद भएको होस्। हामीले लेक्चर नम्बर 7 मा हामीले सुरुदेखि अहिलेसम्म हेऱ्यौँ। साँच्चै नै वास्तवमा त्यहाँनिर हामी येशु नै ख्रीष्ट हुनुहुन्छ है। हाम्रो धारणा चाहिँ येशू ख्रीष्टप्रति चाहिँ कस्तो खालको धारणा छ त है। प्रभुलाई विश्वास गर्दै गर्दाखेरि हो विभिन्न माध्यमद्वारा बिमारी भएर विभिन्न कुरालाई आयो होला, तर वास्तवमा चाहिँ येशू ख्रीष्ट को हो आज त्यो कुराहरू चाहिँ हामीले बुझ्न नितान्त आवश्यक छ। अनि त्यति बेलाका मानिसहरूले पनि विभिन्न धारणा राखेका थिए, तर उहाँ चाहिँ आउनेवाला मसीह अथवा प्रतिज्ञा गरिएको मसीह अथवा उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ है। उहाँले ख्रीष्टको काम जो ख्रीष्टले गर्नुपर्ने काम थियो अनि त्यो कुरा चाहिँ येशूले पुरा गर्नुभयो र उहाँ ख्रीष्ट भयो, उहाँ परमेश्वरको पुत्र कहलाउनु भयो, परमेश्वरको पुत्र ठहरिनु भयो। आज त्यो कुरा चाहिँ मानिसहरूलाई बताउन र मानिसलाई सिकाउन नितान्त आवश्यक छ र हामीले पनि त्यो विश्वास गर्न एकदमै आवश्यक छ। अनि प्रभुलाई धेरै धन्यवाद भएको होस्। सो वचनमा परमेश्वरले हामीलाई धेरै आशीर्वाद दिनुभएको होस्। आज यो लेक्चर नम्बर 7 लाई म यति नै राख्दछु। एकदमै हजुर सबैजनालाई धेरै धन्यवाद। सबैले एकदमै ध्यान दिएर सुन्नुभएको छ। मलाई आशा छ आजको वचनद्वारा तपाईँलाई केही न केही कुराहरू पक्कै पनि बुझ्नु भएको छ भन्ने मलाई लाग्दछ।